Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओली असंलग्न आन्दोलन नाम राष्ट्रहरूका राष्ट्र अध्यक्ष एवं सरकार प्रमुखहरूको 18औं शिखर सम्मेलनमा सहभागी हुन बिहिबार राति त्यहाँ पुगेका छन्। काबुल स्थित हेदार अलिबेम अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री ओली र प्रतिनिधि मण्डलका सदस्यहरूलाई अजरबैजानका उपप्रधानमन्त्री अली अहमदोव, उपविदेश मन्त्री नादिर हुसेनोव, परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली, न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि अमृत राई र अन्य वरिष्ठ अधिकृतहरूले स्वागत गरे। सम्मेलनमा सहभागी हुने प्रधानमन्त्री नेतृत्वको मन्त्रीमण्डलमा परराष्ट्र मन्त्री ग्यावाली, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई, परराष्ट्र सचिव शङ्करदास बैरागी र परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरू रहेका छन्। काठमाडौँ जिल्ला अदालतले निवर्तमान सभामुख कृष्णबहादुर महरालाई थप अनुसन्धानका लागि थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीश सुदर्शन राज पाण्डेको एकल इजलासले बिहिबारकै दिनदेखि लागू हुने गरी 7 दिन हिरासतमा राख्न अनुमति दिएको अदालतका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले जानकारी दिए। उनका अनुसार महरालाई डीएनए परीक्षणका लागि गत रगत उपलब्ध गराउन समेत अदालतले आदेश दिएको छ। यसअघि कार्तिक 2 गतेदेखि लागू हुने गरी 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो, जुन बिहिबार सकिएको थियो। निवर्तमान सभामुख महरालाई गत 28 असोजमा 19 गतेदेखि लागू हुने गरी 13 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। संसद सचिवालयका एक महिला कर्मचारीलाई दुर्व्यवहार गरेको अभियोगमा गत असोज 19 गते काठमाडौँ जिल्ला अदालतले महरालाई हिरासतमा राख्न अनुमति दिएको थियो। निवर्तमान सभामुख महरालाई महानगरीय प्रहरी वृत्त सिंहदरबारमा हिरासतमा राखिएको छ। सरकारले यही कार्तिक 13 गते किजा पूजाको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको यही कार्तिक 5 गतेको निर्णय अनुसार उक्त दिन देशभरका सरकारी कार्यालय, सार्वजनिक निकाय, सङ्घ संस्था तथा शिक्षण संस्थामा समेत सार्वजनिक बिदा हुने भएको हो। यस वर्षको तिहारमा भाइटिका कार्तिक 12 गतेमा परेको छ, तर नेवार समुदायले सो दिन गर्नुपर्ने किजा पूजा 13 गते गर्ने भएपछि सरकारले बिदा दिएको हो। निर्वाचन आयोगले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आचार संहिता जारी गरेको छ। शुक्रबारदेखि लागू हुने गरी सो आचार संहिता लागू गरिएको हो। निर्वाचनलाई स्वच्छता, निष्पक्षता र पारदर्शी तथा भयमुक्त रूपमा सम्पन्न गर्न आयोगले आचार संहिता जारी गरेको हो। मङ्सिर 14 गते सम्पन्न हुने उपनिर्वाचनबाट 37 जिल्लाका विभिन्न रिक्त पदमध्ये प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3 तथा स्थानीय तहका प्रमुख 1, अध्यक्ष 3, उपाध्यक्ष 1 र वडा अध्यक्ष 43 गरी जम्मा 52 पदका लागि निर्वाचन हुँदैछ। यही कार्तिक 13 गतेबाट लागू हुने गरी आयोगले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतमा नियुक्ति गरेको थियो। आयोगले न्याय परिषदको परामर्शमा 37 जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत र न्याय सेवा आयोगको परामर्शमा 11 नेपाल न्याय सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतलाई निर्वाचन अधिकृत नियुक्ति गरेको हो। निर्वाचन आचार संहितामा निर्वाचन सम्पन्न नभएसम्म नयाँ कार्यक्रम गर्न नहुने, भवन सवारी साधन प्रयोग गर्न दिन नहुने, पद सिर्जना गर्न नहुने, सरुवा बढुवा वा काजमा खटाउन नहुने लगायतका प्रावधान रहेको छ। राजनीतिक दल, उम्मेद्वार, आम सञ्चार माध्यम तथा गैर सरकारी संस्था, पर्यवेक्षक तथा कर्मचारी आचार जस्ता क्षेत्रलाई सो आचार संहिताले समेटेको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई विक्रम सम्वत 2075 को मदनशिला श्रेष्ठ सम्मान अर्पण गरिएको छ। मदनशिला प्रतिष्ठानद्वारा स्थापित सो पुरस्कारको राशि रु 1,01,000 सहित सम्मानपत्र रहेको छ। यसैगरी प्रतिष्ठानले सोही वर्षको साहित्यिक पत्रिका पुरस्कार उन्नयन र दियालो साहित्यिक पत्रिकालाई प्रदान गरेको हो। ती पुरस्कारको राशि रु 50,000 सहित सम्मानपत्र रहेको छ। नेपाली साहित्यिक सम्मेलन दार्जिलिङको मुखपत्रका रूपमा त्रैमासिक रूपमा दियालो प्रकाशन हुँदै आएको छ। यसका प्रधान सम्पादक नेपाली साहित्यिक सम्मेलन दार्जिलिङका अध्यक्ष डाक्टर चन्द्रकुमार राई रहेका छन्। गत चैत्र 17 गते बारा र पर्सामा आएको विनाशकारी हावाहुरी टोर्नाडो पर्साको सुखुवा वर्षौनीमा सुरु भई दक्षिण पूर्वी दिशातर्फ प्रवाह भई बाराको बैरियासम्म 44 किमी दूरी तय गरेको थियो।
जल तथा मौसम विज्ञान विभागले उक्त विनाशकारी हावाहुरी सम्बन्धमा अध्ययन गरी तयार पारिएको प्राविधिक प्रतिवेदन बुधबार सार्वजनिक गरिएको हो। प्रतिवेदन अनुसार विनाशकारी हावाहुरीको अधिकतम गति 180 देखि 265 किमी प्रति घण्टा भएको EAF 3 समूह रहेको अनुमान गरिएको छ। नेपालमा यसअघि त्यस्तो विनाशकारी हावाहुरी आएको कुनै अभिलेख नभएकाले त्यस सम्बन्धी प्रतिवेदन तयार गर्न विभागका महानिर्देशक सरजु वैद्यका अध्यक्षतामा विभिन्न संस्थाका 3 प्रतिनिधि सहितहरूको 8 सदस्य समिति गठन गरिएको थियो। समितिले नै उक्त टोर्नाडोको नेपाली नामाकरण धुम्रपात राख्न उपयुक्त हुने निर्णय गरेको थियो। समितिले विभिन्न भू उपग्रहका तस्बिर अध्ययन गर्दा सो धुम्रपात 200 देखि 750 मिटर चौडा रही पर्साको सखुवा वर्षौनीमा सुरु भई दक्षिण पूर्वी दिशातर्फ प्रवाह भई बाराको बैरियासम्म 44 किमी दूरी तय गरेको थियो। समितिले स्थानीय तथा प्रत्यक्षदर्शीसँगको अन्तर्क्रिया र छलफल, फोटो तथा भिडियो, भू उपग्रहबाट लिएका तस्बिरहरूको विश्लेषणका साथै भौगोलिक सूचना प्रणाली तथा तथ्याङ्किक विश्लेषण सफ्टवेयरका आधारमा उक्त धुम्रपातको पहिचान गरेको महानिर्देशक वैद्यले जानकारी दिए। सरकारले घोषणा गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजना सहभागी हुन रोजगारदाता र श्रमिक मन खुम्चाइरहँदा कोषका योगदान गरेर मृत्यु भएका योगदानकर्ताहरूको आश्रित परिवारले कोषबाट आर्थिक सहायता प्राप्त गर्न थालेका छन्। कोषमा योगदान आरम्भ गरेका एक निजी कम्पनीका काम गर्ने इन्जिनियर रूपेन्द्र थापा तथा अर्का एक कम्पनीमा काम गर्ने प्रकाश तामाङ मोक्तानका आश्रित परिवारले कोषबाट आर्थिक सहायता प्राप्त गरेका हुन्। उनीहरूका परिवारले आश्रित परिवार सुरक्षा योजना अन्तर्गत प्राप्त अन्तिम दाह संस्कार खर्च एकमुष्ट प्रति व्यक्ति रु 25,000 सहायता प्राप्त गरेका छन्। यसैगरी मासिक निवृत्त भरण बापत थापाको आश्रित परिवारले आधारभूत पारिश्रमको 60% हुन आउने मासिक रु 17,100 र तामाङको परिवारले मासिक रु 10,200 प्राप्त गरेको कोषले जनाएको छ। यसैबीच कोषमा सूचीकरणका लागि एक महिनामा 100 समय थपिएको छ। यसअघि असोज मसान्तसम्म सूचीकरणका लागि तोकिएको थियो। पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री पशुपति धर्मशालामा 3 तारे होटल नचलाइने स्पष्ट पारेको छ। धर्मशालामा बस्ने तीर्थयात्रीले सुरक्षा, सरसफाई, शौचालय, भोजनालय उच्च कोटिका सुविधा पाउने गरी सञ्चालनको सेवा प्रदान गर्नुपर्ने गरी व्यवस्था गर्न लागि कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बिहिबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। धर्मशाला 3 तारे होटल चलाउन लागि भनी गरिएको प्रचार प्रसारप्रति कोषको ध्यानाकर्षण भएको जनाइएको छ। सार्वजनिक खरिद ऐन तथा नियमावली बमोजिम ठेक्का बन्दोबस्त गरी सार्वजनिक सूचना प्रकाशित गरेर खुला प्रतिस्पर्धाबाट सञ्चालनको जिम्मेवारी दिएको हो। तीर्थयात्रीको प्रवृत्ति शौचालय सहितको कोठामा बस्नेतर्फ बढ्दै गएकाले 10 जना भन्दा बढी अट्नेलाई केही सुधार गरिएको उनले बताए। धर्मशालामा 288 कोठा रहेको भन्ने तथ्य समेत सही नभएको कोषले विज्ञप्तिमा उल्लेख गरेको छ। धर्मशालामा जम्मा 82 कोठा रहेको जनाइएको छ। धर्मशालामा 390 जना यात्रु अटाउनेछन्। धेरै थोरै शुल्कमा धेरै सुविधा दिने गरी कोठाको पुनर्संरचना गरिएको कोषले जनाएको छ। नेपाल प्रहरीले अपराध रोकथाम र शान्ति सुरक्षा कायम राख्न देशभर 23,000 भन्दा बढी साझेदार समिति निर्माण गरेको छ। हर प्रहर गाउँ र नगरी टोलटोलमा नेपाल प्रहरी भन्ने मूल नाराका साथ 2075 कार्तिक 11 गतेदेखि सुरु भएको समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत उक्त साझेदारी समिति निर्माण गरिएको हो। स्थानीय तह, समुदाय, सामाजिक संस्था र विद्यालयसँग साझेदारी गरी समाजमा हुने अपराध न्यूनीकरण गर्ने लक्ष्य राखेको प्रहरीले सबै क्षेत्रमा समितिले निर्माण गरिसकेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले देशभर 23,000 जिल्ला समिति, पालिका समिति, वडा समिति, टोल समिति र विद्यालय समिति निर्माण गरिसकेको बताएका छन्। हामी यस्तै त हो नि ब्रो बोलको गीतमा अश्लील शब्दको प्रयोग गरेको, लागु औषध गाँजा खान प्रोत्साहित गरेको आरोपमा प्रहरीले बिहिबार ऱ्यापर समीर लामा घिसिङलाई पक्राउ गरेको छ। चन्द्रनिगापुर घर भई हाल ललितपुर बस्ने घिसिङलाई झम्सीखेलबाट पक्राउ गरी आवश्यक कारबाहीका लागि महानगरीय प्रहरी परिषद ललितपुर पठाइएको महानगरीय अपराध नियन्त्रण महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सहकुल बहादुर थापाले जानकारी दिए। उनले प्रहरीको युनिफर्म लगाई लागु औषध सेवन गरिएको फोटो आफ्नो फेसबुकमा राखेर प्रहरी पोसाकको दुरुपयोग समेत गरेको पाइएको छ। घिसिङ विरुद्ध ललितपुर प्रहरीले सार्वजनिक हित तथा नैतिकता विरुद्धको अपराधमा अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको ललितपुरका प्रहरी वरिष्ठ उपरीक्षक टेक प्रसाद राईले बताए।
कसुर पुष्टि भए 1 वर्ष कैद वा 10,000 जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। 2 दिन अघि मात्रै उच्छृङ्खल गीत गाएको आरोपमा पक्राउ परेका गायक दुर्गेश थापाले गल्ती स्वीकार गरी माफी मागेपछि उनलाई छाडिएको थियो। गृह मन्त्रालयले उच्छृङ्खल र समाजलाई भड्काउने खालका गीत गाएर तथा उत्पादन गरेर कारवाही गर्ने विज्ञप्ति मार्फत सूचना जारी गरेको छ। विद्यार्थी संगठनले वरिष्ठ प्राध्यापकलाई त्रिभुवन विश्वविद्यालय जनप्रशासन विभागको प्रमुखमा नियुक्ति गर्नुपर्ने माग गर्दै उपकुलपति कार्यालयमा तालाबन्दी गरेका छन्। एउटै व्यक्तिलाई दुई संस्थाको प्रमुख बनाउन नहुने तथा विभागमा आवश्यक कर्मचारीको दरबन्दी उपलब्ध गराउनु पर्ने माग गर्दै बिहिबार उपकुलपतिको कार्यालयमा तालाबन्दी गरिएको हो। अनुचित ढंगले जनप्रशासनको विभागीय प्रमुख नियुक्ति गरेको आरोप लगाउँदै आएका स्वतन्त्र विद्यार्थी युनियन र नेपाल विद्यार्थी संघले स्वयं नियुक्ति सच्याउन माग गर्दै बुधबार समेत रजिस्ट्रारको कार्यालयमा तालाबन्दी गरेका थिए। नेवी संघका एकाइ अध्यक्ष सुदीप श्रेष्ठले विगतमा प्राध्यापकलाई नै विभागीय प्रमुख बनाउने प्रचलन तोडेर उपप्राध्यापकलाई निमित्त प्रमुख बनाएपछि आन्दोलन गर्नु परेको बताए। कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने नेपालको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार शुक्रबारदेखि सुरु भएको छ। शुक्रबार बेलुकी यमदीप दान सुरु गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यस वर्ष यमदीप दान शुक्रबारदेखि सुरु हुने भए पनि काग तिहार कार्तिक 9 गते शनिबार परेको समितिका अध्यक्ष प्राचार्य डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। यसैगरी धवन्तरी जयन्ती र धनतेरस पर्व पनि शनिबार नै परेको छ। त्यसैको घडबडका कारण यस्तो भएको उनले बताए। यमदीप दान परिवारका सदस्य संख्याका आधारमा गरिन्छ। यमदीप दान गर्दा दक्षिण फर्काएर गर्नुपर्ने उनले बताए। कार्तिक 10 गते आइतबार बिहान नरक स्नानसहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा गर्नुपर्छ। बिहान 11 बजेसम्म कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने भएकाले शास्त्र सम्मत अनुसार पर्व सम्बन्धी निर्णय गरिएको समितिका सदस्य सचिव सूर्य प्रसाद ढुङ्गेलले बताए। गाई, गोरु र आत्मा महापूजा कार्तिक 11 गते सोमबार गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। 11 गते बिहान 9:43 बजेसम्म औँसी तिथि छ। त्यसपछि कार्तिक शुक्ल प्रतिपदा प्रारम्भ हुने भएकाले आत्मा महापूजा गर्ने यसै दिन गर्नुपर्ने हुन्छ। कार्तिक 12 गते मंगलबार तिहारको मुख्य दिन भाइटिका पर्व मनाइन्छ। बिहान 11:55 बजे भाइटिकाको साइत उत्तम रहेको अध्यक्ष गौतमले बताए। कार्तिक 12 गते मंगलबार दिनभर टीका लगाउन बाधा नपरे पनि साइत खोज्नको लागि अभिजित मुहूर्तहरूको शुभ साइत दिएको समितिले जनाएको छ। राज्य सञ्चालकले भने साइतमै टीका लगाउनु पर्छ। सर्वसाधारणका लागि दिनभर टीका लगाउनु कुनै समस्या छैन। कार्तिक 12 गते भाइटिकाकै दिन यस वर्ष नेपाल सम्मत अनुसार नयाँ वर्ष मनाउनु पर्ने पनि समितिले जनाएको छ। प्रतिपदाका दिन सूर्योदय भएकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार यस्तो निर्णय गरिएको उनले बताए। यसै दिनदेखि नेपाल सम्मत 1140 सुरु हुन्छ। भाइपूजा र नेवारी भाषामा किजा पूजा पनि कार्तिक 12 गते नै गरिन्छ। कार्तिक 13 गते बिहान 6:18 बजेसम्म मात्र द्वितीय तिथि रहेकाले कार्तिक 12 गते नै भाइटिका मनाउन शास्त्र सम्मत हुने समितिको ठहर गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक काम गर्ने गरी उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई जिम्मेवारी दिएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओली असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 18औं शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बिहिबार अजरबैजानमा काबुकतर्फ प्रस्थान गरेकाले उनलाई सो जिम्मेवारी दिएको हो। जिल्ला प्रशासन कार्यालय मकवानपुरद्वारा खटिएको संयुक्त अनुगमन टोलीले त्रिभुवन राजपथ चौकी टोल हेटौँडा नारायणगढ सडक खण्डको थान भन्ज्याङ र स्थानीय बस पार्कमा रहेको विभिन्न होटल र मिठाई पसल गरी 20वटा पसलमा बिहिबार स्थलगत अनुगमन गरी अखाद्य वस्तु मिसावट र अन्य खानेकुरा जफत गरेको छ। अनुगमन टोलीले कान्ति राजपथमा रहेको अनमोल स्वीट मिठाई पसलमा अखाद्य वस्तु मिसावट मिठाईहरू, स्थानीय बस पार्कमा रहेको खाजा घरमा राखिएको गुणस्तरहीन एवं बासी चाउमिन, चना, मासु फ्राई, अन्डा, आलुचप र राजमार्गमा रहेको होटलहरूमा भेटिएको बासी खाना लगायतका पेय पदार्थ पनि जफत गरी नष्ट गरिएको जिपरका प्रतिनिधि सहदीप आचार्यले बताए। अनुगमनका क्रममा राजमार्गमा रहेको विभिन्न होटलमा यात्रुले देखिने गरी खानाको मूल्य सूची राख्नुपर्ने, भान्सा घरलाई स्वच्छ बनाई यात्रुलाई स्वच्छ खाना उपलब्ध गराउनु पर्ने र होटलको गुणस्तरलाई कायम राख्न थप सरसफाई गरी खाद्य सामग्री 7 दिनभित्र भण्डारण गर्न निर्देशन दिएको र अर्को पटक अनुगमन गरिँदा सो सुझाव दिए अनुसारको फेला नपरेमा कानुनी कारबाही अगाडि बढाइने क्षेत्रीय गुण नियन्त्रक प्राविधिक कार्यालयका प्रमुख सोमकान्त रिजालले बताए। शुक्रबार स्थानीय हेटौँडा बजार, मनोहरी लोथर बजारमा आकस्मिक रूपमा अनुगमन गर्ने विभिन्न टोली खटाइएको जेब्राका मकवानपुरले जनाएको छ। चितवन राइनोज पहिलो संस्करणको women's champion league cricket WCL T20 प्रतियोगिताको उपाधि जितेको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा बिहिबार भएको फाइनल खेलमा चितवन राइनोजले क्याप्ट क्विट काठमाडौँलाई 45 रनले पराजित गर्दै उपाधि हात पारेको हो। उपाधिसँगै चितवनले रु 7 लाख पुरस्कार प्राप्त गर्यो। त्यस्तै उपविजेतामा चित्त बुझाएको काठमाडौँले रु 3 लाख हात पार्यो। मन्त्री परिषदको यही कार्तिक 5 गते भएको बैठकले नेपाल सरकार र बङ्गलादेश सरकारबीच सम्पन्न द्वैत कराधान मुक्ति तथा वित्तीय छलफल निरोध सम्बन्धी सम्झौता संघीय संसदमा जानकारीका लागि पेश गर्ने स्वीकृति दिएको छ। बैठकले चालु आर्थिक वर्ष 2076-77 का लागि धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल मोटा धानको रु 25,032 रुपियाँ 80 पैसा र मध्यम धानको 26,073 रुपियाँ 16 पैसा तोक्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री गोकुल बास्कोटाले जानकारी दिए। यस्तै बैठकले इन्जिनियर तुलाराम पौडेललाई दक्षिण एसियाकै क्षेत्रीय सहयोग संगठन सार्क इनर्जी केन्द्रीय इस्लामाबाद पाकिस्तानको प्रोफेसनल स्टाफ रिसर्च फेलोका रूपमा काजमा खटाउने निर्णय गरेको छ। मन्त्री परिषदले सुनसरीको देवागञ्ज गाउँपालिकालाई देवानगञ्ज गाउँपालिका वडा नम्बर 2 मा रहेको 9 कट्ठा सरकारी जग्गा 30 वर्षमा निशुल्क लिजमा उपलब्ध गराउन स्वीकृति दिएको छ। त्यसै बैठकले नेपाली सेनाका लेखा उपरार्थी भुवन बहादुर अधिकारी क्षेत्र र महासेनानी आशिष प्रसाद उपाध्यायको राजीनामा स्वीकृत गरेको छ। रोजगारीको हक सम्बन्धी पहिलो संशोधन नियमावली 2076 स्वीकृत गरेको मन्त्रीपरिषद बैठकले डिजिटल नेपाल फ्रेमवर्क 2076 स्वीकृत गरेको छ। नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति गठन आदेश 2076 स्वीकृत गरिएको छ। माराकेश सन्धि 2013 अनुमोदनका लागि संघीय संसदमा पेश गर्ने निर्णय गरिएको छ। मालपोत नियमावली 2076 को नियम 5 ख 1 को समितिले गरेको न्यूनतम मूल्याङ्कन सम्बन्धी निर्णय परिमार्जन गर्न स्वीकृति दिएको सञ्चार मन्त्री बास्कोटाले बताउनुभयो। बैठकले काठमाडौँ उपत्यकाभित्र तार व्यवस्थापन सहित कार्य गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। गैर करका दरलाई पुनरावलोकन स्वीकृत गरिएको छ। त्यस्तै सूचना महामार्ग निर्माण सम्बन्धी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश खण्डको परियोजना कार्य नेपाल दूरसञ्चार कम्पनी लिमिटेडबाट गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। नेपाल स्वास्थ्य अनुसन्धानबाट परिषद र भारतको Indian Council of the Medical Research बीच अनुसन्धानको क्षेत्रमा सहकार्य गर्ने विषयको समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अख्तियारी दिएको छ। गैर आवासीय नेपाली सङ्घ र नेपाल उद्योग परिसङ्घले एक आपसमा सहकार्य गर्ने भएका छन्। दुई सङ्घका पदाधिकारीबीच बिहिबार भएको छलफलपछि उक्त समझदारी भएको हो। छलफल विशेष गरी नेपालमा लगानी प्रवर्धन, विदेशबाट ज्ञान सिप प्रवृत्ति हस्तान्तरण र गैर आवासीय नेपालीलाई नेपालको आर्थिक विकासमा सहयोगी बनाउने बारे केन्द्रित रहेको गैर आवासीय नेपाली सङ्घले जानकारी दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इलाका प्रहरी कार्यालय मङ्गलापुर रूपन्देहीमा कार्यरत प्रहरी नायब निरीक्षक खिमबहादुर जीसी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। बीमा सिफारिस गरिदिने भन्दै प्रहरी नायब निरीक्षक जीसीले एक सेवाग्राहीसँग रु 15,000 घुस लिएको अभियोग लागेको छ। अभियोगको टोलीले जीसीलाई केही दिन पहिले घुस लिने गरेको अवस्थामा कार्यालय परिसरबाटै पक्राउ गरेको थियो। यस्तै आयोगले बालज्योति मावि कपिलवस्तुका प्रधानाध्यापक रविन्द्र प्रसाद मौर र कार्यालय सहयोगी रामकुमार लोनिया विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। शिक्षक नियुक्तिमा सहजीकरण गरिदिने भन्दै प्रधानाध्यापक मयूरले विज्ञान शिक्षक पदमा परीक्षा दिन आएका एक परीक्षार्थीलाई रु 40,000 घुस दिएको आरोप लागेको छ। आयोगको टोलीले मयूरलाई केही दिन पहिले शिवराज नगरपालिका 5 चन्द्रोटाबाट पक्राउ गरेको थियो। त्यस्तै आयोगले यातायात व्यवस्था कार्यालय साना ठुला सवारी 3 नम्बर प्रदेश कार्यालय ललितपुरका सिनियर इलेक्ट्रिसियन रूपम प्रसाद गुरागाई विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले गुरागाईको एक सेवाग्राहीलाई विद्युतीय सवारी साधनको बाटो इजाजत सहज पुर्याइदिने भन्दै रु 60,000 घुस लिएको अभियोग लागेको छ। त्यसैगरी आयोगले नापी कार्यालय कास्कीका सर्वेक्षण सन्तोष भण्डारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। जग्गा नापजाँच तथा क्षेत्रफल छुट्याउने कार्य गरिदिए बापत भण्डारीले सेवाग्राहीसँग रु 10,000 घुस लिएको आरोप लागेको छ। काठमाडौँ उपत्यका लगायतका सहरी क्षेत्रमा टेलिफोन तथा अन्य दूरसञ्चार सेवाका प्रदायकको तार कुरूप बनाएको छ। आगलागीको जोखिम पनि उत्तिकै बढेको छ। दुर्घटनालाई टार्न सकिँदैन, तर झेलिएका तारका कारण दैनिक जसो धेरै पैदल यात्री समस्यामा पर्ने गरेका छन्। सवारी साधन दैनिक जीवनयापनमा समेत अस्तव्यस्त तारले हैरान पारेको छ।
सहरी सौन्दर्य समेत बिग्रिएको छ। संसारका धेरैजसो देशमा अस्तव्यस्त रूपमा विद्युत र टेलिफोनका तार देखिँदैनन्, तर हाम्रो देशमा भने सेवा दिने नाममा सहरी क्षेत्र कुरूप बन्दै गएपछि सरकारले त्यसलाई नियन्त्रण गर्ने भएको छ। सहरी क्षेत्रमा समस्या पैदा भएको र सौन्दर्यमा समेत समस्या भएको भन्दै सरकारले पहिलो चरणमा काठमाडौँ उपत्यकाका 15 स्थानमा नमुना परियोजनाको रूपमा टेलिफोन इन्टरनेट सेवा प्रदायकको तार भूमिगत गर्ने भएको छ। मन्त्रीपरिषदको यही कार्तिक 5 गते बसेको बैठकले उक्त निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिए। मन्त्री बास्कोटाका अनुसार पहिलो चरणमा विमानस्थल, कलङ्की, सिनमङ्गल, पुतली सडक, सिंहदरबार हुँदै थापागाउँ र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र त्रिपुरेश्वर हुँदै महाराजगञ्ज विमानस्थलदेखि कलङ्कीसम्म सिंहदरबार पुतली सडकको क्षेत्रमा रहेका अव्यवस्थित टेलिफोनका तार तथा अन्य सेवा प्रदायकको तार भूमिगत गर्न लागि हो। पोखराको न्युरोड स्थित गोर्खा एन 12 ज्वेलर्स इन्डस्ट्रिज प्रणाली काम गर्ने एक व्यक्ति 33 तोला सुनसहित सम्पर्कविहीन भएका छन्। भारतको कलकत्ता घर भई उक्त ज्वेलर्समा काम गर्दै आएका अन्दाजी 37 वर्षीय रञ्जन राजवंशी बुधबार दिउँसो 3 बजेदेखि सम्पर्कविहीन भएको गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको प्रहरी उपरीक्षक दीपक रेग्मीले जानकारी दिए। ज्वेलर्सको 33 तोला सुन लिई सिर्जना चोक स्थित गहना बनाउने ठाउँमा लिई गएका बेखबर भएको सूचना प्राप्त हुनसाथ तत्काल प्रहरी परिचालन गरी घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतले सामूहिक बलात्कार पीडित पूजा बोहराको मुद्दामा तत्कालीन पुनरावेदन अदालत महेन्द्रनगरले गरेको फैसलालाई उल्टाउँदै अभियुक्तलाई दोषी ठहर गरेको छ। न्यायाधीश द्वय सपना प्रधान मल्ल र हरिप्रसाद भुयालको संयुक्त इजलासले बिहिबार अभियुक्तलाई दोषी ठहर गरेको हो। नयाँ कार्यविधि अनुसार दोषीलाई कसुर सजाय निर्धारण भने अर्को सुनवाईपछि मात्र तय हुनेछ। सर्वोच्च अदालतले जिल्ला अदालत बैतडीले गरेको फैसला सदर गरेको छ। विक्रमसम्म 2069 पुस 9 गतेका दिन जिल्ला अदालत बैतडीका जिल्ला न्यायाधीश हिमालय राज पाठकको एकल इजलासले अभियुक्त दुवै भट्ट र अवस्थीलाई सामूहिक बलात्कार गरेको ठहर गर्दै 13 वर्ष कैद र जनाई 50-50 हजार रुपियाँ जरिवानाको फैसला सुनाएको थियो। बैतडी जिल्ला अदालतले गरेको सो फैसलालाई पुनरावेदन अदालत महेन्द्रनगरका न्यायाधीशद्वय नरबहादुर साई र रमेश प्रसाद राजभण्डारीको संयुक्त इजलासले उल्टाउँदै अभियुक्त दुवै भट्ट र अस्तीलाई निर्दोष साबित गरेको थियो। तर सो फैसला सर्वोच्च अदालतले उल्टाएको छ। सो पुनरावेदनको फैसला विरुद्ध बोहराले सर्वोच्च अदालतमा पुनरावेदनका लागि निवेदन दर्ता गर्नुभएको थियो। एसएलसी परीक्षा दिँदै गर्दा सामूहिक बलात्कार पीडित बोहरा 2068 सालको एसएलसी परीक्षा चलिरहेका बेला गणित विषयको गेस पेपर किन्न जाँदा बैतडी जिल्ला भुवनेश्वर 3 को जगन्नाथ पुस्तक पसलमा सञ्चालक 23 वर्षीय सागर भट्ट र बैतडी गुजर 2 को चाँदनी फोटो स्टुडियोका सञ्चालक 30 वर्षीय अमर अस्तीले सामूहिक बलात्कार गरेका थिए।